नमस्कार साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल खोज गुरु नेपालमा। लोकसेवाको संगठित संस्थाको स्थगित भएको पूर्व योग्यता परीक्षा पुनः सञ्चालन हुने भएको छ। यस सम्बन्धी पूर्ण सूचना आइसकेको छ। म आजको यस भिडियोमा यस सम्बन्धी डिटेलमा जानकारी दिनेछु। असोज 4 गते हुने भनिएको संगठित संस्थाको परीक्षा जेनजी आन्दोलन कारणले स्थगित भएको थियो। यो परीक्षा फेरि हुने भएको छ। सूचना आइसकेको छ। आजको यो भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै साथीहरू, यस्तै लोकसेवा सम्बन्धी ताजा अपडेट चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई अलमा प्रेस गर्नुहोला ताकि लोकसेवा सम्बन्धी ताजा अपडेट आउन साथ सबैभन्दा चाँडै नोटिफिकेसन पाउन सक्नुहुनेछ। साथै साथीहरू, यदि तपाईँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने हामीहरूले आजबाट तपाईहरूलाई सङ्गठित संस्थाको इक्जामको तयारीको लागि एउटा नमुना सेट निशुल्क फ्रीमा, तपाईहरूको पैसा लाग्दैन, दिनेछौँ। त्यसको लागि हाम्रो यस भिडियोलाई लाइक गरेर सब्सक्राइब गरेको स्क्रिनसट डिस्क्रिप्सनमा इमेल आइडी छ, त्यसमा सेन्ड गर्नुहोला। यति गरे बापत हामीहरूले तपाईहरूलाई लोकसेवाको तयारीको लागि सङ्गठित संस्थाको तयारीको लागि एउटा नमुना सेट फ्रीमा दिनेछौँ। अब साथीहरू, म ढिलो नगरी आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। लोकसेवाको पूर्व संगठित संस्थाको स्थगित भएको परीक्षा सञ्चालन हुने भएको छ। लिखित परीक्षा सञ्चालन शाखा, विज्ञापन नम्बर 353/2082-83। पूर्व योग्यता परीक्षाको लागि लिखित परीक्षा कार्यक्रम पुनः निर्धारण गरिएको सूचना लोकसेवाले अपडेट गरेको छ। संगठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि हुने एकीकृत पूर्व योग्यता परीक्षाको पूर्व निर्धारित कार्यक्रम मिति 2082 5 महिना 25 गतेको आयोगको सूचना नम्बर 344/082/83बाट स्थगित गरिएको देहाय बमोजिम हुने गरी पुनः परीक्षा कार्यक्रम निर्धारण गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। विज्ञापन नम्बर रहेको छ 1665/1/082/83। पद सेवा समूह उपसमूह सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरा चौथो तह वा सोसरा। पूर्व योग्यता परीक्षा सञ्चालन हुने मिति र समय रहेको छ 2082 कार्तिक 15 गते हुने भएको छ। 2082 कार्तिक 15 गते दिनको 2 बजे हुने भएको छ। समय चाहिँ त्यही नै रहेको छ, पहिलेकै दिनको 2 बजे हुने भएको छ र डेट चाहिँ चेन्ज भएको छ। 2082 कार्तिक 15 गते दिनको 2 बजे हुने भएको छ। त्यसै गरी परीक्षा केन्द्रहरू उम्मेद्वारले दरखास्त पेश गरेको आयोगका कार्यालयहरू इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपाल र महेन्द्रनगरबाट निर्धारण भए बमोजिम परीक्षा हुनेछ। नोट: परीक्षा र सोसँग सम्बन्धी अन्य शर्तहरू साबिक मिति 2082 4 महिना 7 मा प्रकाशित सूचना नम्बर 40/82/83 को विज्ञापनमा उल्लेख भए बमोजिम हुनेछ। साथै साथीहरू, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, स्किप नगर्नुहोला। अब म परीक्षामा आउन सक्ने महत्त्वपूर्ण केही प्रश्नहरूको बारेमा छलफल गर्न जाँदैछु, जुन कि एकदमै इम्पोर्टेन्ट रहेको छ। संगठित संस्थाहरूको पूर्व योग्यता परीक्षामा आउन सक्ने केही महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गर्न जाँदैछु। यो भिडियोलाई स्किप नगर्नुहोला। यो निशुल्क तयारी कक्षा रहेको छ र हामी प्रत्येक दिन लोकसेवा सम्बन्धी ताजा अपडेटहरू ल्याइरहेका हुन्छौँ। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै अलमा पनि प्रेस गर्नुहोला ताकि तपाईँहरू नोटिफिकेसन पाउन सक्नुहुनेछ। साथै साथीहरू, तपाईँलाई कुनै प्रश्न छ भने, कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। हामी तपाईँहरूको प्रश्न वा जिज्ञासाको सकेसम्म समाधान गर्ने प्रयास गर्नेछौँ। अब म केही लोकसेवा सम्बन्धी तयारी गर्नको लागि केही महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गर्न जाँदैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपालको पहिलो संविधान कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004। यो संविधान सम्बन्धी परीक्षामा आउन सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रत्येक वर्ष लोकसेवाले संविधान सम्बन्धी प्रश्नहरू सोधिरहेको हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, कहिले जारी भएको थियो? नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 कहिले जारी भएको थियो रहेको छ प्रश्न।
विक्रम सम्वत 2004 माघ 13 गते नेपाल सरकार वैधानिक कानुन 2004 जारी भएको थियो। यो लोकसेवाले बारम्बार सोधिराख्ने प्रश्नहरू हुन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, यसमा कति धारा, भाग र अनुसूची रहेका थिए? यहाँ अनुचित भएको छ, यो अनुसूची हो। त्यसपछि यसमा चाहिँ 6 भाग 68 धारा र 1 अनुसूची रहेका थिए। नेपाल सरकार वैधानिक कानुन 2004 मा 6 भाग 68 धारा र 1 अनुसूची रहेका थिए। यो नेपालको पहिलो संविधान पनि हो। त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ संविधान सम्बन्धी, नेपालको दोस्रो संविधान कुन हो? यसको जवाफ रहेको छ नेपालको अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान 2007 नेपालको दोस्रो संविधान हो। त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, कहिले जारी भएको थियो? विक्रम सम्वत 2007 चैत 29 गते नेपालको अन्तरिम शासन विधान 2007 नेपालको दोस्रो संविधान जारी भएको थियो विक्रम सम्वत 2007 चैत 29 गते। त्यसैगरी यसमा कति भाग, धारा र परिच्छेद रहेका थिए? यसमा 7 भाग 74 धारा र 4 परिच्छेद रहेका थिए। यसमा अनुसूचीको ठाउँमा परिच्छेदहरू रहेका थिए, जुन कि 7 भाग 74 धारा र 4 परिच्छेद रहेका थिए। नेपालको दोस्रो संविधान नेपालको अन्तरिम शासन विधान 2007 मा। त्यसैगरी यसमा कति भाग, धारा र परिच्छेद रहेका थिए? यसको सही जवाफ हो 7 भाग 74 धारा र 4 परिच्छेद। यो नभुल्नु होला, एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ यो। त्यसैगरी नेपालमा जारी भएको तेस्रो संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 जारी भएको थियो। यो नेपालको तेस्रो संविधान हो। त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न छ, कहिले जारी भएको थियो? नेपालको तेस्रो संविधान नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी भएको थियो? विक्रम सम्वत 2015 फागुन 1 गते नेपालको तेस्रो संविधान नेपाल अधिराज्यको संविधान 2015 जारी भएको थियो। त्यसैगरी यसै सम्बन्धी अर्को महत्त्वपूर्ण प्रश्न छ, यस संविधानमा कति भाग र धारा रहेका थिए? 10 भाग 77 धारा। यस संविधानमा परिच्छेद वा अनुसूची रहेका थिएनन्। यस संविधानमा मात्रै 10 भाग 77 धारा रहेका थिए। त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न छ, नेपालमा जारी भएको चौथो संविधान कुन हो? नेपालमा जारी भएको चौथो संविधान नेपालको संविधान 2019 हो। नेपालको संविधान 2019 नेपालको चौथो संविधान हो। र यो कहिले जारी भएको थियो? विक्रम सम्वत 2019 पुस 1 गते नेपालको चौथो संविधान नेपालको संविधान 2019 जारी भएको थियो विक्रम सम्वत 2019 पुस 1 गते। त्यसैगरी यस संविधानमा कति भाग, धारा र अनुसूची रहेका थिए? यस संविधानमा 20 भाग 97 धारा 6 अनुसूची रहेका थिए। 20 भाग 97 धारा र 6 अनुसूची रहेका थिए। नेपालको चौथो संविधान नेपालको संविधान 2019। त्यसैगरी नेपालमा जारी भएको पाँचौं संविधान कुन हो? नेपालमा जारी भएको पाँचौं संविधान नेपाल अधिराज्यको संविधान 2047 हो। नेपाल अधिराज्यको संविधान 2047 नेपालको पाँचौं संविधान हो। र यो कहिले जारी भएको थियो? विक्रम सम्वत 2047 कार्तिक 23 गते। 2047 कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भएको थियो। साथीहरू, हाम्रो भिडियोलाई लाइक, सेयर साथै च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस्तै भिडियो बनाउनमा धेरै मेहनत लाग्ने गर्दछ। अब यस संविधानमा कति भाग, धारा र अनुसूची रहेका थिए? यस संविधानमा 23 भाग 133 धारा र 3 अनुसूची रहेका थिए। नेपाल अधिराज्यको संविधान 2047मा 23 भाग 133 धारा र 3 अनुसूची रहेका थिए। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। लोकसेवाले संविधान सम्बन्धी बारम्बार सोधिराख्ने प्रश्नहरू म आज तपाईहरूको लागि लिएर आएको छु। त्यसैगरी नेपालमा जारी भएको छैठौँ संविधान कुन हो? नेपालको अन्तरिम संविधान 2063 नेपालमा जारी भएको छैठौँ संविधान हो। यसमा कति भाग, धारा र अनुसूची रहेका थिए? 25 भाग 167 धारा र 4 अनुसूची रहेका थिए। नेपालको चौथो संविधानको रूपमा जारी भएको नेपालको अन्तरिम संविधान 2063।
त्यसैगरी नेपालको अन्तिम संविधान कुन हो? नेपालको अन्तिम संविधान नेपालको संविधान हो। कहिले जारी भएको थियो? विक्रम सम्वत 2072 असोज 3 गते। विक्रम सम्वत 2072 असोज 3 गते नेपालको अन्तिम संविधान जारी भएको थियो। त्यसैगरी यस संविधानमा कति भाग र धारा र अनुसूची रहेका थिए? यस संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालको अनुसूची नभएको संविधान कुन हो? नेपालको अनुसूची नै नभएको संविधान नेपाल अधिराज्यको संविधान 2015 हो। यस संविधानमा अनुसूची रहेका थिएनन्। यो लोकसेवा सम्बन्धी एकदमै महत्त्वपूर्ण प्रश्नहरू आज हामी तपाईहरुको लागि लिएर आएका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, स्किप नगर्नुहोला। नेपालमा अनुसूची नभएको संविधान यो बारम्बार लोकसेवाले सोधेको प्रश्न हो, यसलाई नभुल्नुहोला। नेपाल अधिराज्यको संविधान 2019, यसमा अनुसूचीहरू रहेका थिएनन्, यसमा अनुसूचीको ठाउँमा परिच्छेद रहेको थियो। त्यसैगरी साथीहरू अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा जारी भएको छैठौँ संविधान नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2063 माघ 1 गते। विक्रम सम्वत 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भएको थियो। यो छुटेको थियो, मैले तपाईहरूलाई एक्स्ट्रा जानकारी दिएँ संविधान सम्बन्धी। आज यो लोकसेवाले बारम्बार सोधिराख्ने प्रश्नहरू हुन्। तपाईहरूलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक, सेयर साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै आज आएको त्यो ताजा अपडेट तपाईहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने इमेल आइडी छ डिस्क्रिप्सनमा, त्यसैमा स्क्रिनसट सेन्ड गर्नुहोला। सेन्ड गरे बापत हामी तपाईहरूलाई लोकसेवा सम्बन्धी नमुना सेट निशुल्क दिनेछौँ। तपाईहरूको कुनै पनि पैसा लाग्दैन। पिडिएफ फर्मेटमा तपाईहरूलाई हामी लोकसेवा सम्बन्धी तयारी गर्नको लागि एकदमै महत्त्वपूर्ण परीक्षामा आउने खालको प्रश्नहरू दिनेछौँ। हवस् त साथीहरू, भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।